के लिए आंसर रहेगा प्रोसिक्यूशन का, इसके बाद में मैडम का जजमेंट।
तो क्या कहना चाहिए, क्या आपको कहाँ तक लगता है कि अब्बास दोषी है,
क्या बोलेंगे, बार बार तो बोला है अब्बास दोषी नहीं है, अब्बास दोषी नहीं है, उनको फंसाया जा रहा है।
उनको फंसाया जा रहा है, ये आपका वक्तव्य है।
कोई दूसरा कोई है इसमें, दूसरा कोई है, लेकिन अब्बास को जैसे अब्बास को इस केस में डाल दिया
अच्छा, तो आगे की क्या कार्रवाई होगी? आर्गुमेंट तो आज संपन्न हो गया।
हो गया। अभी तो प्रोसिक्यूशन का जो है, प्रोसिक्यूशन लॉ पॉइंट में क्या जवाब देगा नहीं देगा, इसके बाद में जजमेंट होगा।
नेक्स्ट डेट कब है?
नेक्स्ट डेट अभी मालूम नहीं है, अभी देखना पड़ेगा, बोला था हमको याद नहीं है।
दर्शकवृन्द, यति बेला यहाँले हामीले सोझो प्रसारण यहाँलाई देखाइरहेका छौँ सिलगढी कोर्टबाट र यति बेलासम्म पनि आज यति बेला 7 बजेर 12 मिनट गइसक्यो। यति बेला भर्खरै मात्र जुन चाहिँ आजको हियरिङ थियो माटीगाडा केसलाई लिएर र हियरिङ भर्खरै मात्र सकिएको छ र हियरिङ सकिसकेपछि हामीले भर्खरै यहाँहरू समक्ष कुराकानी गरेर सुनायौँ। जो अब्बासको पक्षबाट जो डिफेन्सको पिपी थिए तिनीसँगको कुराकानी हामीले सुनायौँ भने उहाँले अब्बासको कुनै पनि गल्ती नभएको, अब्बासलाई कसैले फसाइरहेको अनि अब्बासको जो अब्बासलाई फसाइरहेको छ त्यो अन्याय कोही रहेको भन्ने उनको वक्तव्य थियो। अनि आज यहाँनिर आर्गुमेन्टको डेट अन्तिम रहेको अनि आर्गुमेन्ट सकिसकेको पनि हामीले जानकारी पायौँ र यति बेला पनि हामी यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यति बेला 7 बजेर 13 मिनट गइसकेको छ रातको। भर्खरैसम्म अहिले भर्खरै मात्र हामीले यहाँलाई देखायौँ मोहम्मद अब्बास जो आरोपी छ, आरोपीलाई भर्खरै मात्र निकालिएको छ र अहिलेसम्म आज एकदमै लामो हियरिङ चलेको थियो र भित्र के कस्तो कुराहरू भयो भन्ने विषयमा भने हामी अब जो पीडितको पक्षबाट अधिवक्ता हुनुहुन्छ हामी उहाँबाट जान्नेछौँ आजको यो केसमा के कस्तो कुराहरू भयो भन्ने विषयमा। र यहाँलाई जानकारी गराउँ, योभन्दा धेरै दिनदेखि हामीले यहाँलाई लगातार रूपमा देखाइरहेका थियौँ जो यो केसलाई लिएर माटीगढामा भएको जुन चाहिँ एकजना नाबालिगलाई गरिएको हत्याकाण्डलाई लिएर हामीले यहाँलाई लगातार रूपमा अपडेटहरू दिइरहेका थियौँ भने आजको बारेमा हामी अधिवक्ताबाट कुराकानी जान्नेछौँ।
वीरेन्द्रजी, आजको जुन अब्बासको यहाँ पेशीका साथ जुन बहस रहेको थियो, के भन्नुहुन्छ आजको यसमा?
आज आर्ग्युमेन्ट तपाईँको डिफेन्स काउन्सिलले कम्प्लिट गर्यो र आज तपाईँहरूले देख्नुभयो है, धेरै लामोसम्म बेरसम्म हामी बस्नु पर्यो र फाइनली आज आर्ग्युमेन्ट कम्प्लिट भयो। तर उहाँहरूले रिटर्न आर्ग्युमेन्ट कुनै फाइल नगरेको थियो र उहाँहरूले रिटर्न आर्ग्युमेन्टको लागि चाहिँ एउटा सर्ट डेट मागेको छ कोर्टलाई। त्यो भएर चाहिँ कोर्टले चाहिँ तपाईँको जुन चाहिँ ल पोइन्टमा उहाँहरूले त आर्ग्युमेन्ट भोलि जुन चाहिँ स्टेटमेन्ट छ, रिटर्न स्टेटमेन्ट भोलि थ्रु मेल र तपाईँको उयसमा पठाइदिनेवाला छ, एज अ डिफेक्टो कम्प्लेन्ट एउटा कपी मलाई दिनेवाला छ है। त्यो दिनुको पश्चात तपाईँको उहाँहरूको आर्ग्युमेन्टको जुन चाहिँ डेट कम्प्लिट भएको छ, अब ल पोइन्टमा उहाँहरूकोबाट कुनै एडिसन भएको छ आर्ग्युमेन्टको स्टेटमेन्टमा, त्यो ल पोइन्टमा चाहिँ हाम्रो त्यसमा हामीले हाम्रो पक्षबाट, प्रोसिक्युसनको पक्षबाट, डिफेक्टो कम्प्लेन्टको पक्षबाट चाहिँ हामीले ल पोइन्टमा त्यसमा चाहिँ आफ्नो हेरिङ राख्ने मौका पाउँछौँ। किनभने उहाँहरूले केही एड गरेको छ भने त्यो ल पोइन्टमा हामीले बोल्ने मौका पाउँछौँ र त्यसको निम्ति चाहिँ तपाईँको 18 तारिकको डेट राखेको छ र 18 तारिक जुन चाहिँ छ त्यो चाहिँ हाम्रो ल पोइन्टमा बोल्नुको निम्ति हेरिङको लागि त्यो एउटा डेट राखेको छ। त्यसको बादमा 18 तारिकै हजुर यही जुलाई, अब तपाईँ आज 15 हो, 16, 17, 18मा र 18 तारिकको पश्चात चाहिँ तपाईँको त्यही दिनै 18 तारिकले जजमेन्टको डेट फिक्स हुन्छ।
यसै महिनाको
र यो राम्रो खबर हो कि आर्ग्युमेन्ट कम्प्लिट भयो मोहम्मद अब्बासको केसमा र अब आउने दिन जुन चाहिँ 18 तारिक छ त्यो दिन चाहिँ हामीले जजमेन्टको दिन एउटा डेट पाउनेछौँ।
यो मुद्दालाई लिएर है जो पीडित पक्ष छ उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरामा कतिको आश्वस्त हुनुहुन्छ आजको आर्गुमेन्ट सकिसक्यो?
हेर्नुहोस्, हामी त आज त सम्म अहिले जब कम्प्लिट भयो है, आज डिफेक्टो कम्प्लिट भयो, क्यापिटल पनिसमेन्ट बाहेक अरू सोचेको पनि छैनौँ हामीले, क्यापिटल पनिसमेन्टै हो है। र कोर्टको डिस्क्रिसनरी पावर हो, कोर्टकोमा क्षमता छ गर्ने है। उहाँले अहिलेसम्मको सबै कुरा हेर्नुको पश्चात उहाँको त्यसमा जजमेन्टको हस्तक्षेप हाम्रो मुद्दा होइन होइन, र उहाँले जे पनि दिन्छ त्यसमा हामी अगाडि आएर त्यसलाई स्वीकार गर्नेछौँ। तर हामी क्यापिटल पनिसमेन्टको निम्ति एकदमै आशावादी छौँ।
भनेपछि अब अभयाले चाँडै न्याय पाउनेछ।
ज्यू हजुर, 18 तारिकको दिन जजमेन्टको डेट फिक्स हुनेछ। Thank you, thank you so much.
दर्शकवृन्द, यति बेला हामीले कुराकानी गरिरहेका थियौँ अधिवक्ता वीरेन्द्र रसाइलीज्यूसँग, जसले अब चाँडै नै यो घटनालाई लिएर, यो मुद्दालाई लिएर जजमेन्ट आउन सक्ने कुरा गरिरहनु भएको छ र यसरी नै हामी अन्यसँग पनि बुझ्नेछौँ यसबारेमा।
किन गाजङगुजुङ भयो भन्ने त हामीले थाहा त पायौँ है। अब थाहा छैन किन लम्बाउनु खोजेको हो। तब पनि उहाँहरूले थाहा पाएको अनुसार चाहिँ रिटर्न जो आफ्नो आर्गुमेन्ट बुझाउनु भएको छैन। अब भित्र पस्दा चाहिँ जजले भन्दै गएर सुन्यौँ, त्यो तिमीले दिनै पर्छ है भन्ने त्यति सुन्यौँ हामीले, किनकि अब सबै भिडियोग्राफी हुँदा भित्र पस्न पाएनौँ। र जस्तो भित्रको अपडेट आएको छ त्यो अनुसार चाहिँ 18मा रहल जे छ त्यो पुरा हुन्छ। जुन चाहिँ ल पोइन्टको टेक्निकल टर्म त हामीलाई थाहा छैन के हो। र त्यस उपरान्त चाहिँ अवश्य पनि अब जजमेन्टको चाहिँ अब तपाईँको डेट पाउँछौँ भनेर हामी विश्वस्त छौँ।
भनेपछि अब यो दुईटा मात्रै डेट रहेको छ, जसमा 18 तारिक र त्यस पश्चात जुन डेट पाउनेछ त्यो चाहिँ जजमेन्टको डेट हुनेछ।
होइन, जहाँसम्म जानकारहरूद्वारा थाहा पाएको अनुसार चाहिँ जजमेन्ट 2 दिन लाग्छ अरे, दुईवटा डेटमा हुन्छ अरे थाहा पाएको छौँ। त्यो हिसाबले चाहिँ अब हामीले तिनवटा सोच्नु पर्यो।
भनेपछि अबको तिनवटा डेटमा चाहिँ
तिनवटा डेटमा चाहिँ अझै
तिनवटामा चाहिँ हुनुपर्ने चाहिँ अब हामीले अहिलेसम्मको जानकारी अनुसार चाहिँ अब म्याक्सिमम् तिनवटामा चाहिँ कम्प्लिट हुनुपर्ने हो।
पूर्णिमाजी, यहाँ अब्बासको अधिवक्ताले बताइरहेको छ निर्दोषलाई फसाइएको छ भने उहाँको यहाँ बयान रहेको छ, के भन्नुहुन्छ तपाईँ?
खोइ कसरी त निर्दोषलाई फसाउनु भन्यो? हामीले त अब के भन्छ पोस्टमर्टम रिपोर्ट हेरेको छौँ होइन, अरू के हामीलाई थाहा छ, सबै साक्षीहरू सहीको उसमा छ कि उनै आरोपी हो, उनै आरोपी मात्रै नभएर उनै अपराधी हो। कसरी चाहिँ फसाउनु? त्यो नानी भए पो है, दुधेमुखे नानी हो फसाउनु त। अन्त नानीको बाउलाई होइन कसरी फसाउनु? यो चाहिँ हास्यास्पद कुरो हो। अब सायद उनको कानुनी उनको जो पेसा छ त्यो पेसाले त्यसै भन्नु उहाँलाई बाध्य गराउँछ होला है। तर हामी जितको लागि निश्चित छौँ।
धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
र यसरी अहिले हामीले Abhaya coordination committee, justice for Abhaya coordination कमिटीका पूर्णिमा थामीज्यूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र यहाँलाई जानकारी गराउँ, यति बेलासम्म भर्खरै मात्र माटीगढामा भएको जुन चाहिँ एउटा नाबालिगमाथिको एकदमै जघन्य हत्या गरिएको थियो, त्यसपछि आज यहाँलाई जानकारी गराउँ, आज यति बेला भर्खरै मात्र आर्गुमेन्ट सकिएको छ र आज आर्गुमेन्ट कम्प्लिट भइसकेको छ भने अब पुनः 18 तारिक 18 जुलाईको दिन फेरि पनि अर्को हियरिङ हुने हामीले जानकारी पाएका छौँ। त्यसपछि अबको एक या दुईवटा हियरिङ पछि जजमेन्ट आउने अनि यो सम्पूर्ण मामिलामा नै सुनवाई भइसक्ने अनि यो सम्पूर्ण मुद्दालाई कम्प्लिट भएर फैसला आउन सक्ने हामीले जानकारी पाइरहेका छौँ। र यहाँलाई अन्य यस घटना विषयमा अब 18 तारिकको जुन चाहिँ दिन रहेको छ, सुनवाई रहेको छ, त्यस सुनवाईमा के कुरा हुने हो त भन्ने विषयमा पनि अवश्य पनि हामी यहाँलाई 18 तारिक अबको जुलाई 18 तारिकको दिन फेरि पनि हामी जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति यहाँलाई के लाग्छ त, के एक नाबालिग जसको एउटा स्कुलको युनिफर्ममा नै हत्या भएको थियो तिनले न्याय पाउलिन् त, के लाग्छ यहाँलाई? यहाँले पक्कै पनि आफ्नो प्रतिक्रिया पनि लेखेर पठाउन सक्नुहुनेछ। अनि अबको के के कुराहरू हुने हो भन्ने विषयमा हामी अवश्य पनि यहाँलाई सम्पूर्ण जानकारी आगामी 18 जुलाईको दिन पनि के कस्तो कुराहरू हुने हो भन्ने विषयमा अवश्य पनि दिनेछौँ। र तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू भने हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज। र तपाईँले जुन चाहिँ यो भ्यान, पुलिसको भ्यान देखिरहनु भएको छ सिलगढी पुलिस कमिसनरेटको, र यसैमा अब अब्बासलाई फेरि लगिनेछ जेलमा र अन्य अब फेरि पनि 18 तारिक ल्याइनेछ, त्यसपछि के के कुराहरू हुने हो हामी सम्पूर्ण जानकारी यहाँलाई दिनेछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।